कम्पनीको संस्थापक हुनुहुन्छ र भोलिको दिनमा हामीलाई धेरै माथि, हाम्रो तपाईँ हाम्रो भविष्य उहाँको हातमा छ। उहाँले हामीलाई धेरै माथिसम्म उठाउने सोच विचार भिजन बोक्नु भएको छ, नयाँ नयाँ मिसन भिजनहरू ल्याइराख्नु भएको छ र एकदमै ह्याप्पी छौँ हामी। र उहाँलाई चाहिँ यस कार्यक्रम, यो अनौपचारिक कार्यक्रम चाहिँ समापन गरिदिनु हुन म अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ हाम्रो कम्पनीको एमडी मिस्टर सुभाष घिमिरे।
फेरि पनि सबैलाई नमस्कार। मेरो नाम सुभाष घिमिरे, जन्मस्थल ओखलढुङ्गा, हाल इटहरीमा रहेर प्रदेश नम्बर 5 मा बुटवल स्थित हामी यो कार्यक्षेत्रमा आएर चाहिँ हामीले व्यापारिक सिद्धान्तका साथ तपाईँहरूको सामु छौँ र तपाईँहरूकै साथ र सहयोगले आज हामी धेरै अगाडि छौँ। यो 2-3 महिनाको पिरियडमा व्यावसायिक एउटा आमुल छलाङ मार्दै हामी धेरै अगाडि बढ्न सफल भएका छौँ। एउटा चाडपर्वको समयमा पनि तपाईँहरूले आफ्नो समयलाई एकदम टेक केयर गर्दै र सबै कुरालाई व्यावसायिक सिद्धान्तलाई अवलम्बन गर्दै आज केही व्यक्तिहरूले सम्मान ग्रहण गर्नुभयो। उहाँहरूले चाहिँ पक्कै पनि एउटा सही क्षेत्रबाट एउटा व्यावसायिक सिद्धान्तका साथ अगाडि बढ्ने उद्देश्यका साथ आज सम्मान दिनुभएको छ। यसै गरी भोलिका दिनहरूमा मर्चनाइजरबाट ट्रेनर हुँदै, टुर म्यानेजर हुँदै, असिस्टेन्ट म्यानेजर हुँदै, ब्रान्च म्यानेजर हुँदै, असिस्टेन्ट डाइरेक्टर हुँदै भोलि डाइरेक्टर बन्नुहोस्। तपाईँहरूमा धेरै धेरै शुभकामना। र म तपाईँलाई थोरै कुराहरू बताउन चाहन्छु। सबैजना खाजाको सेसन पनि भइरहेछ, सरले बेला बेलामा जानकारी दिइरहनु भएको छ र त्यसपछि हामी हल्का रमाइलो गर्छौँ र त्यसपछि अगाडि बढ्नेछौँ। हामी आफन्त जन भेट्न भेटघाटदेखि लिएर यात्राका क्रममा वा दीपावली मनाउन चाहन्छौँ र विशेष गरी नजिकै गरेको शुभ दीपावलीको पनि तपाईँलाई धेरै धेरै शुभकामना। तपाईँले आफ्ना दिदीबहिनी दाजुभाइहरूलाई टिका ग्रहण गरेर धेरैभन्दा धेरै आशीर्वादहरू प्रकट गर्दै र त्यो आशीर्वादहरू ग्रहण गर्दै फेरि पनि कार्यकक्षामा चाहिँ उपस्थित हुनुहुनेछ भन्ने म विनम्रता साथ अनुरोध पनि गर्न चाहन्छु। र म तपाईँलाई बताउन चाहन्छु, धेरै व्यक्तिहरू हुनुहुन्छ मोटिभेसन स्पिचमा एकदम मजाले हाम्रो डिबी सरले, टप एचिभर सरले मस्त दिइसक्नु भएको छ। अब हिजोका दिनहरूभन्दा आज धेरै हामी एक्टिभिटिज पनि देखाउन थालेका छौँ। बिहानै हामी वार्मअप गर्छौँ, योगा गर्छौँ, मेडिटेसन गर्छौँ, साधना गर्छौँ, धेरैभन्दा धेरै इनर्जेटिक पनि बन्न सफल भएका छौँ। तपाईँ हामीले युट्युबमा गएर सर्च गरेर ग्लोबल बिजनेस सनसाइन मार्टमा सर्च गरेर पनि हाम्रा हरेक दिनका अपडेटहरू लिन सक्नुहुनेछ, हरेक गतिविधिहरू लिन सक्नुहुन्छ। निःशुल्क रूपमा हरेक ठाउँमा हामीले हाम्रो यो टिमलाई हरेक ठाउँमा जुनसुकै ट्रेनिङहरूलाई निःशुल्क गराउँदै आइरहेका छौँ। भोलिका दिनहरूमा नेसनल लेभलका ट्रेनिङहरूलाई हामीले शुल्क राखेर गराउला, त्यो एउटा अलग पाटो हो र यसरी गराउँदै गएका छौँ। र तपाईँ र हामीले बुझ्नुपर्ने कुरा, बाहिरी समाजले तपाईँ र हामीलाई कसरी हेरेको छ त, त्यो कुरा तपाईँ र हामीले बुझ्न आवश्यक छ। जसरी तपाईँले बाहिर बजारमा जानुभयो भने वा गाउँमा जानुभयो, एउटा चिचिल्ला परेको आँप, भर्खरको एउटा चिचिल्ला लाग्दै गरेको आँप खानुभयो भने र त्यो आँपको स्वाद कस्तो हुन्छ भनेर मैले सोधेँ भने तपाईँ के जवाब दिनुहुन्छ? टर्रो हुन्छ है। बिल्कुलै त्यो आँपको चिचिल्ला तपाईँले चाख्नु भएको छ भने त्यो आँपको चिचिल्ला के हुन्छ? टर्रो हुन्छ। त्यो आँपमा एउटा कोया पसिसकेपछि अलिकति परिपक्वता भइसकेको आँप तपाईँले चाख्नुहुन्छ भने त्यो आँपको स्वाद कस्तो हुन्छ? अमिलो हुन्छ है, बिल्कुलै यथार्थ हो। त्यसपछि त्यो मस्त पाकेको, मजाले पाकेको आँप तपाईँले टिपेर खानुहुन्छ भने के हुन्छ? आँपको स्वाद गुलियो हुन्छ। अब भन्नुहोस् त आँपको स्वाद कस्तो हुन्छ भनेर मैले तपाईँलाई क्वेसन गरेँ भने तपाईँले के जवाब दिनुहुन्छ? अब तपाईँ र हामीले बुझ्नुपर्ने कुरा के छ भने, तपाईँले कुनै पनि एउटा व्यावसायिक भर्खर सुरुवात गरेको एउटा व्यक्ति जसले अनि छोड्यो, व्यापार गरेन वा व्यापारको बारेमा थोरै मात्रै नलेज भएको व्यक्तिलाई तपाईँले फिल्डमा भेट्नुहुन्छ भने तपाईँलाई व्यापारको विचार वा व्यापारको सिद्धान्तमा तपाईँलाई टर्रो जवाब तपाईँहरूले पाउनुहुन्छ, यथार्थ हो। र अलिकति व्यापार गर्दै गर्दै अलिकति सफलता हासिल नगरेको व्यक्तिलाई जब तपाईँ फिल्डमा भेट्नुहुन्छ त्यो व्यक्तिलाई तपाईँलाई अमिलो जवाब दिनुहुन्छ, एकदमै धेरै अमिलो क्या, तपाईँले पचाउनै नसक्ने किसिमको चाहिँ अमिलो न अमिलो किसिमको चाहिँ तपाईँलाई जवाब दिनुहुन्छ। जसले आँपको निश्चित स्वाद थाहा पाएको छ, जसले परिपक्व आँप भइसकेपछि मस्त पाकेर त्यो गुलियो स्वाद जसले लिएको छ त्यो व्यक्तिलाई गएर फिल्डमा भेट्नुहोस् त, तपाईँलाई यति आशीर्वाद दिनुहुन्छ, तपाईँ सही क्षेत्रमा हुनुहुन्छ, यसरी मेहनत गर्नुहोस्, तपाईँलाई सल्लाह सुझाव र सजेसनहरू दिनुहुन्छ, हो कि होइन भन्नुहोस् त? हो। त्यसैले तपाईँले भेट्ने व्यक्ति सबै गुलियो हुनुहुन्छ, सबै सफलता प्राप्त गरेको हुनुहुन्छ भन्ने हुन्न। फिल्डमा गइसकेपछि तपाईँले हरेक किसिमको व्यक्तिहरू भेट्नुहुन्छ है। कोही व्यक्ति असफल भएर बसेको पनि भेट्नुहुन्छ, कोही विदेश गएर फर्केर आएको पनि भेट्नुहुन्छ, कोही लोकसेवा आयोग लडेर नाम निकालेर जागिर छोडेको पनि भेट्न सक्नुहुन्छ, कसैले अधिकृत लेभलमा जागिर निकालेर भर्खर जागिर खाँदै गरेको पनि भेट्न सक्नुहुन्छ। सबै किसिमका व्यक्ति तपाईँले भेट्नुहुन्छ। तर तपाईँले बताउने भनेको तपाईँले व्यावसायिक प्लान, जसरी एउटा विदेशमा एसएलसी लेभल पढिसकेपछि उनीहरूले विभिन्न किसिमका ट्रेनिङ सेसनहरू चलाएर तपाईँलाई व्यक्तित्व रूपमा चाहिँ अगाडि बढाउने सेसनहरू चाहिँ अहिले अधिकांश राष्ट्रले गरिसकेको छ। अघि दिलीप सरले एउटा रिसर्चको कुरा पनि बताउनु भयो, त्यसलाई अझै म डेभलप गराउन चाहन्छु तपाईँलाई। भने नेपालमा मात्रै हो, तपाईँ हामीले हिजो बाबाले जे गर्नुभयो हामीले त्यही गर्नुपर्छ। बाबाले हलो जोत्नुभयो, मैले पनि हलै जोत्नुपर्छ, गोरु थपिहरू होइन त। बाबाले जागिर खानुभयो सरकारी, मैले पनि जागिर सरकारी नै खानुपर्छ। त्यो हाम्रो फ्यामिलीको वा त्यो तपाईँले हामीले गरिरहेको सिद्धान्त त्यो छ। बाबाले के गर्नुभयो, हजुरबाले के गर्नुभयो, बाबाले त्यही गर्नुभयो, बाबाले के गर्नुभयो हामीले त्यही गर्यौँ। अब हामीले जे गर्यौँ हामी बच्चालाई त्यही गराउन चाहन्छौँ। अधिकांशको भिजन हुन्छ, हामी फरक सोचमा जाँदै जाँदैनौँ, चुनौतीसँग हामी सामना गर्दै गर्दैनौँ। अहिले हेर्नुहोस् त, अधिकांश व्यक्तित्वहरू तपाईँले दुनियाँको लिस्टमा जहाँसुकै हेर्नुहोस्, बोलेर त्यति पैसा कमाएको छ। युट्युबमा गएर हेर्नुहोस् त, एउटा कुरा हेर्नुहोस् त, ढिलो आयो कडा आयो, यो शब्द बोल्दा कति भाइरल भएको छ हेर्नुहोस् त। अहिले दुनियाँमा चकित बनाएको छ यही शब्दले। त्यो शब्द के तपाईँलाई हामीलाई थाहा थिएन र? नर्मल शब्द हो, भाइरल भएको छ हेर्नुहोस् त। यो संसार त्यसैले बोल्नेको मुठीमा छ। त्यो बोल्ने कला तपाईँ र हामीमा जान्नु पर्यो क्या, तपाईँ र हामीले सिक्नु पर्यो। हरेक दिन सेसन वाइज ट्रेनिङहरू लिनु पर्यो। खुसी हुने कला, जीवन जिउने कला, व्यक्तित्व विकास कला, पर्सनालिटी डेभलपमेन्ट, समय व्यवस्थापन, बिजनेस डेभलपमेन्ट, हरेक सेसन वाइज तपाईँ हामीले ट्रेनिङ दिने सोचका साथ हामीले बिहानको क्लासलाई योगा र विभिन्न दिउँसोमा चाहिँ हामीले सेसन वाइज क्लासहरू राखिरहेका छौँ र आगामी दिनमा हामी 12 घन्टा खट्न तयार छौँ र त्यसको ठाउँमा तपाईँ हामी सबैले त्यो चुनौतीका साथ सामना गर्दै अगाडि बढ्ने एउटा सोच र विचारका साथ लाग्यौँ भने बिल्कुल हामी सफल हुन्छौँ। र त्यही सफलताका साथ अघि हाम्रो डिबी सरले भन्नुभयो टेक्नोलोजीको यति विकास भयो, हामी चाहिँ सयौँजना लागेर खन्ने बाटो एउटा डोजरले चाहिँ केही समयमा एक घन्टामा हामीले चाहिँ दिनौँ, दुई चार दिन, हप्ता, महिनौ लाउने समयलाई चाहिँ डोजरले एकै घन्टामा चाहिँ धेरै बाटो खन्न सक्यो, पहरा फोड्न सक्यो भने एउटा रिसर्च विदेशले के रिसर्च गर्यो भने, अमेरिकाले के रिसर्च गर्यो भने अधिकांश तपाईँ र हामीले गर्ने काम, अब तपाईँ हामीले गर्ने जागिरमा गएर काम गर्ने, विभिन्न ठाउँमा काम गर्ने सबै हाम्रो खोसिँदैछ। अबको केही समय पछाडि, केही शताब्दी पछाडि रिसर्चले के बतायो भने सबै काम चाहिँ रोबोटले गर्दैछ। अब तपाईँ र हामीले गर्न परेन क्या, तपाईँ र हामीले 12 घन्टा खटेर गर्ने काम रोबोटले त एकैछिनमा गरिदिन्छ। अनि अब तपाईँ र हामीले चाहिँ दिनौँ लाएर वर्षौँ लाएर गर्ने काम त अब सबै खोसियो, सबैका जागिरहरू खोसिँदैछन्। अब यो रिसर्चले बताउँदैछ र रोबोटले विभिन्न ठाउँमा काम गर्दै पनि आइरहेछ, तपाईँ हामीलाई थाहा छ होइन त? भने अब तपाईँ र हाम्रो जागिर खोसिने भयो, सारा काम खोसिने भयो, तर एउटै मात्रै तपाईँ र हाम्रो चाहिँ केही कुरा नखोसिने भनेको व्यापार हो, जुन डाइरेक्ट सेलिङ प्रणाली हो। यो प्रणाली चाहिँ तपाईँ हाम्रो खोसिनेवाला छैन, किनकि तपाईँ हामीले बोलेर पैसा कमाउँछौँ। त्यो रोबोटले भन्दा तपाईँ हामीले बोल्ने कला सिक्यौँ भने महिनाको लाखौँ हुँदै हामीले पैसा कमाउन सक्ने टेक्नोलोजी चाहिँ ग्लोबल बिजनेस संसार मार्टले चाहिँ फरक ढङ्गबाट अघि दिदी सरले यही कुरा बताउनु भयो, हामीले अरूभन्दा बिल्कुल फरक प्लान लिएर आएका छौँ। हामीले कुनै पनि काम आज हामीले काठमाडौँमा बसेर तपाईँको साथीले व्यापार गर्छ भने तपाईँले यहाँ बसेर इन्कम गर्ने सिद्धान्तको विकास गरेका छौँ। इटलीमा बसेर तपाईँको इलाममा बसेर व्यापार गरिदियो तपाईँको साथीले चाहिँ तपाईँको प्रोडक्ट पर्चेस गरौँ वा त्यहाँ गएर चाहिँ यसरी सेमिनार क्लास गरौँ भने तपाईँ यहीँ बसी बसी पैसा कमाउने सिद्धान्तको विकास चाहिँ हामीले आजीवन तपाईँ बाँचुन्जेली गर्ने चाहिँ त्यो टेक्नोलोजीको विकासलाई निर्धारण गर्दै हामी बुटवलसम्म आइपुगेका छौँ भने तपाईँको साथ र सहयोग पायौँ हामीले भने बिल्कुलै तपाईँलाई हामी सफलता कसरी बनाउने, तपाईँ हामी अहिलेको दुनियाँमा सबै कुरा शारीरिक तथा मानसिक तथा संवेगात्मक रूपमा चाहिँ स्वस्थ बन्दै र अरूलाई स्वस्थ बनाउँदै गर्दा तपाईँ हामीले पैसा कमाउने टेक्नोलोजी चाहिँ ग्लोबल बिजनेस मार्टले दिएको छ र यसमा तपाईँहरूको चाहिँ साथ र सहयोग रहोस् र आजीवन तपाईँको रहँदै जाओस् र यसै गरी तपाईँले दीपावलीमा चाहिँ बढीभन्दा बढी आशीर्वादहरू थाप्नुहोस्, कसैको आँखामा आँसु नबनोस्, सबैले चाहिँ टिकाहरू लगाउनुहोस्, खुसी मनाउनुहोस्, सबैले मस्तसँग चाहिँ तिहार मनाएर फेरि पुनः आफ्नो कार्यकक्ष सम्हाल्दै फर्किनुहोस् भन्ने शुभकामना सहित म छोटो मन तपाईँलाई चाहिँ यहीँ राख्न चाहन्छु। धन्यवाद। जय ग्लोबल बिजनेस संसार।